अब 40 वर्ष भइसक्यो, अहिलेसम्म खै फन्ड पैसा बुझाएको छैन। अहिले यत्रो 40 वर्षको उमेरसम्म काम गरेको फन्ड पैसा हेर्दाखेरि 1 लाख अरे। अन्त यत्रो वर्षको हाम्रो पैसा बुझाएको छैन, यो के कारणले हो? पहिला पहिला लङभ्यू बगानमा बिहा गरेर आउँदा 2 तारिक ठिक तलब दिन्थ्यो। हेर्नुहोस् है, म आएको 50 वर्ष भयो जग्गामा आएको, अन्त अहिले 2 तारिक तलब दिन्थ्यो, पैसा पनि हातमा हप्ता सबै दिन्थ्यो त्यति बेला हामीलाई। हेर्नुहोस् है, यही अफिसमा दिन्थ्यो, हप्ता सबै दिन्थ्यो। बोनस पैसा फेरि बोनस पनि त बोनस थापेर पनि हातमा पाउँथ्यो हामीले। म यो मेरो सासूले मलाई जब एक बानस पनि हेर बुहारी पुग्दैन, टिका लाउनेहरू आउँछ, ठुलो चाड हो यो, पुग्दैन भनेर र पनि एडभान्स पनि यही अफिसमा दिन्थ्यो। हेर्नु है, यही अफिसमा दिन्थ्यो बोनस एकदम हातमा सफाइ। यस्तो किस्ती सिस्ती पनि मैले त हिजो अस्ति अब भर्खर अब 2-3 वर्ष भयो त्यस्तो चाहिँ किस्ती भनेको चाहिँ, अन्त सुनेको चाहिँ। अन्त यो किस्ती अनुसार चाहिँ यो ठुलो चाड हो नि त हो नेपालीको, पोहोर पनि किस्ती गरेर दिएको अहिलेसम्म यो अहिले पुर्ताल गर्नु सकेको छैन। हेर नानी, अब फेरि 20% पास भएको थियो यो हाम्रो पोहोरको बोनस। अब सबै बगानमा 20% दिएपछि हामीलाई पनि त 20%को आश थियो नि त, त्यो आश अहिले हामीलाई टुटेर अहिले छैन। अब यो साल पनि त अब 20% भनेको छ। अब यो के गर्छ कसो गर्छ यो कम्पनीले जान्दछ। अब सबभन्दा ठुलो चाड त हाम्रो यो नेपालीको हो। अब कतिजना अब यही पैसाले अहिले हामीले यही पैसाले मरौँ, यही पैसाले दुख बिमार भए 60 वर्षको उमेर भइसक्यो अहिले हेर्नु है। अब 60 वर्षको उमेरमा अब के खाउँ, अब सेलेरी हालिदिएको छैन, 3-15 भइसक्यो, अन्त के खानु लु भन्नु त।
तपाईँ अझै काममा हिँड्नुहुँदैछ?
काममा हिँड्दैछु नि म, काममा हिँड्दैछु म, भएको छैन।
रिटायर हुनुभएको छैन नि त?
अन्त पैसा छैन भने चाहिँ कम्पनीले राख्दैन, रिटायर हुने र नाम हुनेको पनि नाम आउनेको पनि राख्नु सकेको छैन, पैसा सकेको छैन, कागज दिने मान्छेको पनि राख्नु सकेको छैन।
रिटायर राख्नु सकेको छैन 60 उमेर।
हेर्नु है नानी, अब झन् हाम्रो झन् अब खै कहिले राख्नु, मरेपछि अन्त त्यो पैसा कसले खाने? यति बेला पो त हामीले खानुपर्ने त, आरामले मिठो मिठो राम्रो राम्रो घुम्ने बेला, देउधाम कता कता होइन। अहिलेसम्म अब रिटायरको कुरै छैन लङभ्यूमा। अब कति वर्ष भइसक्यो, गेजेटी फन्ड पैसा आधा कल्चो दिउ दिउ गरेर दिन्छ, अफिसमा आएर रुई करै गर्छ, खिर्की दैलोमा बसेर पनि आफ्नो पाउने हक अधिकार कुनै बगानमा यस्तो छैन। यो लङभ्यू बगान के भयो, पहिला त्यस्तो थिएन, कस्तो नामी कमान भन्थ्यो पहिला यो लङभ्यू बगानलाई, अहिले यही बगान यस्तो भइसक्यो। अन्त अहिले त अब खै के गर्नु, अब जाउँ भने पैसा निकाल्नु, पासबुक रित्तो भइसक्यो, छैन त पैसा। अब अहिले अब त्यो पैसा 15को खर्च 2 महिना भइसक्यो, 2 महिना पुग्यो होइन अन्त 15 15ले 2 महिना त पुग्यो, 2.5 महिना पुग्ने बेला भयो। अन्त त्यो पैसा अब 15को खर्च एउटा हालेपछि दुख बिमार हुन्छ, त्यही पैसा कहाँ जानु पर्यो, त्यही पैसा खानु पर्यो, त्यही पैसा अब कहाँ के भयो अरे त्यही पैसा। अन्त त्यति पनि अहिलेसम्म हालेको छैन। अन्त हामी त के गर्नु बुढेसकालमा, खै अब त्यही पैसा पनि अब आए पो खानु, अब छैन त धन्न चामल अहिले दिएको छ र त्यही भात अब खोले भात भए पनि अचारसँग भए पनि खानु पर्यो। अब के गर्नु, नोकरी हुनेको पो नोकरी आउँछ, रुपियाँ पैसा पठाउँछ। अन्त हाम्रो त बगानमा अब खै छैन त, अब यही काम गर्यो, यही पैसा आश गर्यो, आँखा नदेखेर पनि ए कता छ भन्यो, अपरेसन गरेको छ यही साल दुइटै, हेर्नु है नानी। अन्त 1 वर्ष पनि भएको छैन अपरेसन गरेको एउटा आँखा, अब दुईटा आँखा गरेको यही सालभित्रमा। अब ठुल्ठुलो मान्छे भए त अब आरामले बस्थ्यो होला, 6 महिना 1 वर्षमा गर्थ्यो होला। अब हामी त अब अत्तालेर गरिहालेँ हो। अब अत्तालेपछि त अहिले घाम पानीमा हेर्नु हुँदैन, बगानको यस्तो भइसक्यो होइन। र पनि अब के भयो कसो भयो भन्ने छैन, अब बोलिदिने, अब दबाई हाल्दै बस्दै हिँड्दै गर्नु पर्यो। अन्त अब हेर्ने मान्छे त अब पैसा भए पो दबाई किनेर आँखामा हाल्नु हो कि होइन, दबाई भए पो दबाई खानु, अब छैन त। अन्त यही पैसाको आश छ नानी हामीलाई, यही पैसा पनि हाल्दैन भने हामी त मरे पनि भयो। अब कमानमा गयो भने बाघ भालु ऊ हात्ती आयो रे भनिदिन्छ, कुद्नु सकिँदैन। लड्यो भने कम्पनीले हामीलाई केही दिँदैन, के दिन्छ दिँदैन, मरि त हाल्छ आखिरी, मरि त हाल्छ आखिरी। अन्त के चाहिँ दिनु सक्छ, केही दिनु सक्दैन कम्पनीले। त्यही भनेर लङभ्यू बगान अहिले यस्तो भइसक्यो, के गरौँ कसो गरौँ, के कहाँ जाउँ हौ, त्यस्तो भइसकेको छ मनमा अहिले हो। अब कहाँ गएर बोल्नु, कसलाई भन्नु, दुःख कसलाई पोखाउँ हौ, यस्तो हुन्छ नि त एक प्रकारको बुढी मान्छे भएपछि त। अन्त अब घर बस्ने बेला भइसक्यो, अन्त अहिलेसम्म अब त्यो पैसाको आश छ, त्यही पैसा पनि हामीलाई खर्च दिएन भने त अन्त हामी त के खानु लु भन्नु त नानी, हो कि होइन?
भनेर दुःख भइसक्यो। यो बगान झोडी भइसक्यो, बाघ लुकेको देख्दैन, हात्ती लुकेको देख्दैन, कोप्रा निक्लिन्छ त्यस्तै। अन्त हेर्नु है साँच्चै, यही बगान कस्तो सफा थियो पहिला। पहिला झार मर्ने दबाई हाल्थ्यो नानी, त्यो त झन् पुरै कुरै छोडिदियो। अब पैसा त हालेको छैन, अब सेलेरी त हालेको छैन, अन्त त्यो त झन् कुरै बगानको दबाई झन् त कुरै छोडिदियो नानी, त्यो त अब गयो। अन्त यति राम्रो बगानलाई अहिले यिनीहरूले लत्ता छोडेको छ मालिकले। मालिक दह्रो हुनुपर्छ। यो बगान बेच भन्दा पनि लोभ आउँछ, दिँदैन बेच्नु, मान्दैन, कम्पनी मान्दैन। कतिले यो बगानलाई लिनु खोज्दै थियो, लङभ्यू बगान राम्रो छ, नामी कमान भनेर, तर यो बेच्नु मान्दैन, यो कम्पनीले मान्दैन। म यो लङभ्यू बगान म बेच्नु सक्दिनँ भन्छ। जति बेच्नु सकेन भने त होइन, बेच्नु सकेन भने त कि दियोस् हाम्रो लिन दिन, एकदम ठिक ठिक दियोस्, टाइममा दियोस् हाम्रो लिन दिन होइन। महिनाको तलब पनि अब 4-5 महिना भइसक्यो नपाएको होइन। एरियल छ हाम्रो, अन्त एरियल जग्गा जग्गामा सबै थापेर पनि उयो भइसक्यो, हाम्रो एरियल छैन। उहिले उहिले छाता तिरपाल झोली दिन्थ्यो, त्यो पनि छैन नानीहरू जग्गामा। अब यो केही छैन, खोक्रो बनायो अब कम्पनीले बनाइसकेको छ। हेर्नु अब के छैन, झोडी हेरे झोडी, यता पत्ती हेरे पत्ती निक्लिराखेको छ। अब हेर्नु है, लाँदै त जलपाइगुडी साइड पत्ती पेल्नु कहाँ लान्छ लान्छ,
कहाँ लान्छ लान्छ थाहा छैन यहाँ पत्ती।
अब खै थाहा छैन हामीलाई, थाहा छैन। 4 गाडी 5 गाडी लान्थ्यो, कति कति त्यो एकजना वर्करले 30 किलो, 35 किलो, 40 किलो, 50 किलो टिप्यो।